सबैजना मेरो प्यारा दाजुभाइ दिदीबहिनी साथीहरू सबैजनालाई welcome back to my vlog, थुन्दाकारी भ्लगमा स्वागत छ हजुरहरूलाई। फेरि पनि आज अब त्यही त हो, सधैँ त्यही त गुज्रिरहेछ होइन। ड्युटी जाँदैछु म चाहिँ, आनन्दको मौसम आइरहेछ, चिसो हावा लागेको छ, हावा लागेको, बाबा कस्तो हावा लाग्यो यो त, उडाउँछ नि यहाँ त साउदीको हावामा त, डेन्जर। मौसम पनि खुल्ला छ, निलो आकाशको मुनि। यत्तिको मौसम हो भने एकदम चिल लाग्छ क्या मलाई चाहिँ होइन। गर्मी हुन्छ, वाइल्ड गर्मी हुन्छ है, ड्युटी जाने अनि उठ्ने यहाँ निस्किने झ्याउ लाग्छ क्या। त्यही भएर प्रायः जस्तो मान्छेहरू यहाँ नाइटै हो क्या, घुम्ने राति नै हो क्या प्रायः जस्तो। दिउँसो त्यस्तो खुल्दैन, खुल्न त खुल्छ, त्यही भएर यहाँ चाहिँ 24 our open हुन्छ हुन त। चाहिँ सला टाइम भएको छ होइन, सला होइन, नमाज पढ्छन् सबैजना। हामी अब हिन्दूहरूको है मन्दिर जाऊ, बिहान बिहान पूजा गर होइन, त्यही हो, सबैको आफ्नो आफ्नो रीतिरिवाज छ। हेर्नुहोस् कति मजा आएको। तर यो फेरि हावाले बालुवा उडाएर आउँछ होइन, यो फेरि केही मन पर्दैन मलाई चाहिँ। अनि आज ईद छ, अब कतिको रस्ट हुने हो होइन, सोच्दै दिक्क लाग्छ क्या काम पनि होइन, कहिले नसकिने अनि। अब एक वर्ष छ, कटाउँछु यसो उसो कटाउनु पर्छ होइन। सङ्घर्ष गरे पो त फल पनि मिठो पाइन्छ त, सङ्घर्ष बिना कहाँ फल पाइन्छ र होइन। सङ्घर्ष चाहिँ नगर्ने, परिश्रमै नगर्ने, अनि फल चाहिँ मिठो खोजेर त पाइएन। त्यसको लागि फलको लागि त मिठो सङ्घर्ष गर्नुपर्छ, मिठो सङ्घर्ष गरेपछि मिठो फल पाइन्छ। त्यही भएर साथीभाइ दाजुभाइ सबैजनालाई क्या सङ्घर्ष गर्न त छोड्नु हुँदैन है, सङ्घर्ष गर्न चाहिँ गर्नुपर्छ, हिम्मत हार्नुहुन्न होइन, सङ्घर्ष त गर्नुपर्छ। बितेका दिनहरू सम्झिँदाखेरि मलाई पनि होइन पश्चाताप भइहाल्छ। पश्चाताप भन्ने कुरा सबैलाई हुन्छ, तर त्यो पश्चाताप बोकेर चाहिँ हिँड्नु हुँदैन होइन। सङ्घर्ष त फेरि गर्ने त गर्ने हो, झिलमा उड्ने बाटो पो त गाह्रो परेको छोरालाई, केही छैन। म चाहिँ अब कफी सप आइपुग्न लागेँ है त।
60 V60 है साथीहरू, यो सब V60 V60। यो चाहिँ यस्तो मारवाड। साथीहरू हेर्नुहोस्, आजको सबै फतुरा है, फतुरा यानि बिजी अझै निक्लै निक्लै छ यहाँ होइन। यति बिजी छ कि यार, दिमाग खराब, यति बिजी छ कि यो सब अर्डर बनाउनुपर्छ होइन। गाह्रो छ गाह्रो छ, नरहला धेरै गाह्रो छ, यो कसरी बनाउनु होला। साथीहरू म चाहिँ निस्किएँ ड्युटीबाट होइन। बाबा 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 बाबा, बल्ल तल्ल काम गरेर सकाएँ मैले, बल्ल तल्ल होइन। यति काम थियो कि, यति काम थियो कि, यति काम थियो कि होइन। काम गर्दा गर्दा म थकित भएको आज, कसम म लास्ट थाकेको छु क्या, लास्टै थाकेको छु। मेरा प्यारा दाजुभाइ साथीहरू, म चाहिँ रुम आइपुगेँ होइन, तर थकित भएको छु कि, लास्टै के थकित भएको छु। कहिले त यस्तो लाग्छ कि होइन, बिहे गरौँ जस्तो लाग्छ, बिहे गरेर दुःख पाइन्छ जस्तो लाग्छ। फेरि हामी जस्तोलाई हेर्ने पनि को भन्ने। अहिलेसम्म एउटा गर्लफ्रेन्ड छैन कि, तर कसैले पत्याउँदैन कि यो कुरा। फेरि मान्छे धेरै फन्नी होइन, धेरै मजा गर्ने भयो भने कसैले पत्याउँदैन रहेछ कि। साँच्चै भनेको घरकाले पत्याउँदैन मेरो गर्लफ्रेन्ड छैन भन्दा। बिजोग छ हौ, बिजोग छ, के गर्ने होला यार, लास्टै गाह्रो भएछ। म लास्ट थाकेको छु आज म होइन। म चाहिँ अब त्यही भएर मैले भिडियो धेरै बनाएन, भोलिको भ्लगमा बनाउँला होइन। बनाइछु भनेदेखि भोलिको भ्लगमा त म अलि राम्रै बनाउँला, किनकि आज एकदम थाकेको छु, बिजी थियो होइन, ईद थियो नि त, त्यही भएर नि हो होइन, लास्टै बिजी, त्यही भएर काममा फोकस दिएको थिएँ। भोलि चाहिँ म बनाउँला होइन, भिडियो राम्रो बनाउँला। आज चाहिँ म अब सुत्छु भने खानासाना खाँदिनँ म आज, भोकै। परदेशी जिन्दगी यस्तै हो क्या, काम आइन्छ, काम थकित हुन्छ, खाना बनाउने, त्यही भएर केटा हो बिहे गरेर आउनुपर्छ है, बुढीसँगै ल्याउनुपर्छ भनिदिएको। फेरि यो धुन्धकारीले फेरि धेरै बढी बोल्यो भन्ला होइन, तर मजाक मात्रै गरेँ है। ल आजलाई यति मात्रै होइन, पछिको भ्लगमा भेटौँला मेरा प्यारा साथीहरू होइन। आज यति भन्दै